साथीहरू नमस्कार। आज म बाख्राको खोर निर्माण सम्बन्धी पुरानो भिडियो लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साँच्चै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है। हामीले पुरानो संरचना भएकै ठाउँमा भट्काएर पुनः नयाँ संरचना निर्माण गर्दैछौँ, यानि कि बाख्राको खोर निर्माण गर्दैछौँ। यति बेला पुरानो खोरमा भएको कर्कट पाता यानि कि टिन, साटाभाटा अनि फल्याक खाँबाहरू पन्छाएर खाली गर्दैछौँ। साथीहरू, तपाईहरूले यहाँनिर माउ बाख्रा, पाठापाठी र भैँसी पनि देख्दै हुनुहुन्छ। साथै खानाको लागि पनि भान्सा तयारी अवस्थामा रहेको छ। यो काम वैशाखतिरको भएको र त्यही बेलाको भिडियो हुनाले चारैतिर हरियाली देख्न सकिन्छ। घर वरपरका पाताबारीहरूमा पनि लहलह परेका मकैका जवानीहरू देख्न सकिन्छ। ल त साथीहरू, काम कसरी भइरहेको छ भन्ने कुरा हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है।
पनि आउँछ यहाँ। फर्किन्न हो।
यहाँनिर कुखुराको खोर भएको हुनाले यसलाई पनि हटाउने प्रक्रिया भइरहेको छ, किनभने यहाँ नयाँ बाख्रा खोर निर्माणको लागि ठाउँ साँघुरो छ। त्यसैले ठाउँ फराक पार्नको लागि यसलाई पनि हटाउने कार्यक्रम भइरहेको छ। यसका खुट्टाहरू पानीले खाएर कमजोर भएकोले साथीहरूले यहाँनिर खुट्टालाई बलियो मजबुत पार्नको लागि पुनः अर्को सपोर्ट दिँदै हुनुहुन्छ। यसो गर्नाले कमजोर रहेका खुट्टाहरू मजबुत हुन्छन्। यसलाई काँटी ठोकेर बलियो पार्ने काम पनि भइरहेको छ र यसलाई यहाँबाट उचालेर अर्को ठाउँमा लगेर राख्दैछौँ, किनभने यस्तै भए पनि काम चल्न सक्छ। त्यसैले यसलाई राम्रोसँग अडाएर राख्ने प्रयास गर्दै हुनुहुन्छ साथीभाइहरू। माटो पानीले खुट्टाहरू खाएर छोटो लामो यानि कि लामो छोटो भएको हुनाले साथीहरूले सपोर्टको लागि ढुङ्गा राखेर खुट्टा बराबर स्थानमा मिलाउँदै हुनुहुन्छ। यति बेला भने बाख्राको खोरको लागि नमुना तयार यानि कि खोरको रूपरेखा तयार हुँदैछ। साथीहरू, यहाँनिर होल खोलेर खामा गाड्ने कार्यक्रम रहेको छ। तसर्थ साथीहरूले होल खोल्दै हुनुहुन्छ। यहाँ एक लाइनमा तिनवटा, तेर्सो लाइनमा तिनवटा, ठाडो लाइनमा तिनवटा गरी 3 तिया 9 यानि कि 9वटा खाँबा हामीले गाड्दैछौँ। 9वटा खाडलमा गाडिने 9वटा खाँबाको लागि पनि तयारी भइसकेको छ। यहाँ गाडिने खाँबाहरू सबै चिलाउनेको भएको हुनाले बलियो होस् भन्ने हेतुले मजबुतको लागि सिँगै यानि कि डोलै खाँबा गाड्न गइरहेका छौँ। लामो समय खपुस भनेर हामीले नतासिकन खाँबा सिँगै राखेका हौँ। यति बेला खाँबाको लागि होल मिलाउने, खामा गाड्ने, लाइन मिलाउने, नमिलेकोलाई तासतुस गर्ने, वरपर सार्ने काम भइरहेको छ। साथीहरू, तपाईहरूलाई यो खाँबा होचो छ भन्ने लाग्ला, तर हामीले टाढसम्मको भागको लागि भनेर 1 मिटरमा काटेका छौँ, जुन उचाइ ग्वागसम्मको हो। ग्वागबाट माथि भने यानि कि टाढदेखि माथि भने अर्को खाँबा गाँस्नेछौँ। यो त गाड्ने बाहेक जमिनको सतहदेखि टाढसम्मको 1 मिटरको भाग राखेर काटिएको खाँबा हो। हामीसँग लेभल पाइप नभएको हुनाले चौफेरे रसी बाँधेर लेभल स्टिकद्वारा टाढको लागि सरा राख्ने ग्वाग मिलाउँदैछौँ। साथीहरू, यति बेला भने चेनसो मेसिनद्वारा सरा राख्ने खाप मिलाउँदैछौँ। पहिले पहिले जस्तो हाते आराले काट्दाखेरि निकै कष्ट हुन्थ्यो। त्यसपछि थेबेले यानि कि बन्चरोले पनि तास्दा उस्तै समस्या हुन्थ्यो। तर आधुनिक जमानामा आधुनिक मेसिनले काट्दा यति सजिलो हुने रहेछ। ल हेर्नुहोस् त साथीहरू।
भयो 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 भयो।
यति बेला भने एक साइडमा सरा राखिसकेको अवस्था भन्नुपर्छ साथीहरू। सरा छोटो भएको हुनाले हामीले दुईवटा गाँसेका छौँ, त्यसैले बिचमा पनि एउटा खामा राखेर त्यहाँ काँटीद्वारा सरालाई खाप काटेर हामीले जोइन्ट खापमा जोडेका छौँ। टाढको लागि राखिने यो सराको मोटाइ भने 3 बाई 4 इन्चको रहेको छ। काम सानो होस् या ठुलो, आफूले जानेको अरूलाई सिकाउने र अरूबाट आफूले सिक्ने, यसो गरेमा काम गर्न सजिलो हुने गर्छ। अहिले देख्दै हुनुहुन्छ अर्को साथीले चेन्सो आरा चलाउँदै हुनुहुन्छ। यसरी काम गर्दै सिक्दै गइयो भने काम गर्न सहजता हुन्छ। थकाइ लागेको बेलामा आलो पालो गर्न सकिन्छ। काम अराए मात्रै गर्ने बानीले जिन्दगीमा यानि कि भनौँ जीवनमा कहिल्यै पनि मिस्त्री हुइँदैन साथीहरू। हरेक काममा जहिले पनि लेबरमै सीमित रहनुपर्छ।
त्यसैले काम जस्तोसुकै होस् आँट लिएर गर्नुपर्छ। यसरी काम गर्नाले सक्षम होइन्छ र काममा पनि सफलता मिल्दै जान्छ। साथीहरू, यति बेला भने सरा राखिसकेपछिको खाँबाको बाँकी रहेको भागलाई काटेर मिलाउने काम भइरहेको छ। साथीहरू, यानि कि दर्शकवृन्दहरू, यति बेला भने बाख्राको खोरको टाँडको लागि चिलाउनेको लिस्ती चिर्ने काम भइरहेको छ। टाँडको लागि पनि हामीहरूले चिलाउने नै प्रयोग गरेका छौँ। हुन त सबभन्दा राम्रो बाख्रा खोरको लागि उपयुक्त टाँड भनेको टुनीको भन्छन्, तर हामीहरूले आफूसँग जे छ त्यही प्रयोग गरिरहेका छौँ। हेलो साथीहरू, नमस्कार छ है सबैजनालाई। हामी त यता बाख्रा खोर बनाउने कार्यक्रममा भुलिरहेका छौँ, घाम देखायो। तपाईँहरूको दिन के कसो छ, सुखमय रहोस्। है त साथीहरू, यहाँबाट उक्लेर लगभग लगभग टाँड पुरा हुन लागिसकेको छ। रेडी भएछ साथीहरू। अब छानो पनि रेडी भयो, टिन आएपछि छाउने हो। ल हेर्नुहोस् त, मान्छेलाई भन्दा राम्रो बनाउनु पर्ने बाख्राको खोरलाई। हेर्नु त टाँड हेर्नु। अब यहाँ पार्टिसन गर्न छ, यो टाँड पुरा भएपछि त्यसपछि अनि घाँस काट्ने, के अरे घाँस काट्ने भन्न आयो, घाँस खाने टाट्नो बनाउनु छ है। यो छाडीमा है साथीहरू, कालीगण्डकी गाउँपालिका 4 छाडीमा है। ए सालो अब घरतिर जानुभयो, काम सक्यो भनेर हाँस्दै। अब साथीहरू, यो टाँडको मोटाइ 1.5 बाई 3 इन्चको राखिएको छ। त्यस्तै गरी एक टाँडदेखि अर्को टाँडको दूरीको बिचको भाग भने आधा इन्च जति राखिएको छ। ल है साथीहरू, अब फल्याक ठोक्ने कार्यक्रम हुँदैछ है। हेर्नुहोस्, अरू साथीहरूले उता ठोक्दै हुनुहुन्छ फल्याक। यस्तो किसिम खान्छ यता भागमा, यस्तो अर्को भाग है। साथीहरू, मैले भने फल्याक चिर्ने है, चिर्दैछु। अझ गोडा तिर्ने मुढा यहाँ चिर्न बाँकी छ। साथीहरू यता ठोक्दै हुनुहुन्छ, पानी पनि पर्न पर्न आँटेछ, आकाश बादल लागेर। ल लगभग लगभग आधा आधा जस्तो भयो है, भयो है। त्यति पनि कति काट्ने हो। ल होइन साथीहरू, फल्याक चाहिँ सबै ठाउँमा नमिल्न सक्छ, वरपर हुनसक्छ नि, यो खाँबा राखेको पनि मिस्टेक हुनसक्छ, केही फरक हुनसक्छ। त्यही भएर लास्टमा मिलाउनुको लागि नापजाप गर्दै मेसिन भए कति सजिलो। अब ठ्याक्क धागो हान्यो अनि त्यहाँ छ सानो मेसिनको, देख्नुभयो, त्यहाँ ठ्याक्क हानेपछि आया गाह्रो छ हो साथीहरू, गाह्रो छ, काम गर्न दुःख हुन्छ। ल ठ्याक्क हानौँ त। यो बाहिर फाल्नु पऱ्यो यहाँबाट, बाहिर ढाको ढाको। अब यसलाई मैले यो मेसिनमा, च्यानसो मेसिनमा ट्याक्क लगाएर अबि। साथीहरू, यसै गरी यो बाख्राको खोर निर्माण सम्पन्न भएको छ। वारिपारीको दृश्य पनि निकै रमणीय हरियाली वातावरण देखिएको छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। अहिले भने यो खोरको अवस्था यस्तो रहेको छ। हस्त साथीहरू, यदि भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।